गर्नुपर्ने हुन्छ। त्यो चाहिँ अहिले बृहत्तर राष्ट्रिय पार्टी भएको हिसाबले काम भइरहेको छ, आफ्नो आफ्नो मातहतबाट आएको छ, तर त्यो इमान्दारी भएर त्यहाँ जुन ठाउँमा पुग्नुपर्ने त्यो पुग्यो भने त अत्यन्तै चाहिने राम्रो भइहाल्यो।
राम्रो हो।
अब कहीँ कतै त्यस्तै एकाध मान्छे मात्र फटा हुन्छ, त्यस्तोले चाहिँ नै नपुर्याउन सक्छ। त्यसको लागि चाहिँ तपाईँको पछि चाहिने छानबिन गरेर वान डोर प्रणाली गरियो भने त्यो चाहिँ अत्यन्तै सही हुन्छ।
होइन, अब तपाईँहरूको पार्टीको काम राम्रो छ, मान्छे पनि राम्रै छन्, यद्यपि पार्टीलाई पछि आघात पुर्याउने भनेको चाहिँ यही सहयोगले हो। यो जुन क्युआर थापेर जुन अहिले चन्दा सङ्कलन गरिरहेको अवस्था छ, यही चन्दा सङ्कलनले नै पछि गएर पार्टीलाई अप्ठ्यारो पार्ने हो, पार्टीलाई सक्ने हो भनेर पनि भनिराखेका छन् कि। तपाईँलाई यो लाग्छ पछि गएर तपाईँको श्रम शक्ति पार्टी सक्ने भनेको यो चन्दा सङ्कलनले नै हो भन्ने लाग्छ?
यस्तो भयो भने त चन्दा आतङ्क पनि छ, किनभने यो त हामीले भोगिसकेका छौँ नि त, द्वन्द्वकालमा पनि भोगिसकेका छौँ। त्यस कारणबाट के हुन्छ भन्दाखेरि
अब चन्दा नउठाउनु श्रम संस्कृतिले
होइन, सहयोग गर्छु भन्ने मान्छेलाई त किन गर्छस् भन्ने त हुँदै भएन, होइन?
अनि बाध्यता त पारिएको छैन कसैलाई, आह्वान गरिएको छ, स्वेच्छाले गर्छन्।
बाध्यता केही छैन। तपाईँको स्वेच्छा स्वस्फूर्त काम गर्छु भन्छ भने किन गरिस् किन भन्ने
तर होइन, स्वस्फूर्त स्वेच्छाले सहयोग गर्ने थुप्रै छन्, अझै पनि गर्लान्, तर भोलि गएर राज्यले अप्ठ्यारो पार्छ पनि भन्छन् क्या। यो बढी चन्दा सङ्कलन गरिराख्दाखेरि होइन पारदर्शिताको कुरा आउँछ, अनि के अरे यो आय व्ययको कुराहरू आउँछन् होइन।
होइन, त्यो ठिक छ, त्यो यस्तो छ। मलाई पनि लाग्छ अब के छ भने तपाईँको जस्तै अहिले उदाहरणकै लागि झोलुङ्गे पुल बन्यो होइन, कति दाताहरूबाट आयो, त्यो त पक्कै पनि त्यहाँ डाटा त राखेकै छ, हिसाब कति पैसा आयो कति खर्च भयो, आय व्यय त राख्नु पऱ्यो नि त।
दार्चुलामा हो हिसाब किताब होला। हो हो
अब अनि दाताहरूलाई पनि सुनाउनु पऱ्यो, सबैलाई सार्वजनिक गर्नु पऱ्यो, सार्वजनिक सुनवाई त हुनु पऱ्यो नि त।
हो हो हो
त्यो आइसके पछाडि अब त्यो त्यहाँ दिएको पैसा पनि सबै सक्नुपर्छ भन्ने भने उब्रियो अरे उदाहरणको लागि। अब त्यो चिज चाहिँ फेरि कुनै ठाउँमा श्रम गर्दाखेरि पार्टी मार्फत नै त्यो काम गराउनु पऱ्यो क्या। त्यसो हो भने विकास पनि भएर अगाडि बढिराख्यो, काम पनि भइराख्यो, पारदर्शी पनि हुँदै गयो। अनि तपाईँको के हो भन्दाखेरि पछि पार्टीले अडिट गर्दाखेरि पनि त्यो सहज सरल हुन्छ। अब अर्को चाहिँ तपाईँले भन्नुभएको सबभन्दा चाहिँ तपाईँको क्युआरको कुराहरू पनि घरिघरि मान्छेले उठाएको सुन्छु। क्युआर मलाई लाग्छ त्यो क्युआर पार्टीकै चाहिने केन्द्रीय कोषमा कहिले कहिले त्यो पक्कै पनि छैन होला पुरै चाहिँ। अब त्यो पनि एउटा क्युआर भनिसकेपछि त्यो राख्न सकियो भने वान डोर प्रणाली नै हुन्छ।
ए
किनभने क्युआर केन्द्रको एउटा छ, त्यही क्युआर चाहिँ जस्तै तपाईँले म सहयोग गर्छु भन्नुभयो भने मलाई लो यो क्युआर छ, यो हाम्रो पार्टीको केन्द्रीय चाहिने कोषाध्यक्षको उसमा केन्द्रको कोषमा जाने क्युआर हो, योबाट तपाईँ गरिदिनुहोस् भने सिधै गइगयो।
अनि फेरि तपाईँ जस्तै नि राष्ट्रिय स्वतन्त्र पार्टीले क्युआर थापेर सहयोग उठाउँछ, त्यो क्युआर पार्टी हुँदैन। श्रम संस्कृति पार्टीले क्युआर थापेर सहयोग सङ्कलन गरेर विकासको योजनामा खर्च गर्छ अनि क्युआर पार्टी हुन्छ कि। मैले भन्न खोजेको जस्तै नि राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेले तत्कालीन अवस्थामा राजकोट हस्पिटल बनाउँदा पनि क्युआर थापेरै पैसा उठाएरै उनले हस्पिटल बनाएको हो होइन।
त्यो त हुन्छ। हो।
अनि अर्को पछिबाट तपाईँको के अरे रवि लामिछाने जेलमा हुँदाखेरि प्रतिशोध साधियो भनेर जुन हस्ताक्षर सङ्कलन गरिरहेको अवस्था थियो, त्यो हस्ताक्षर सँगसँगै क्युआर पनि राखिएको थियो। क्युआरमा पनि धेरै थोर चाहिँ सहयोग उठिरहेकै थियो, तर ती उठेका पैसाहरू कहाँ खर्च भयो भनेर नदेखाउने थियो रासपा होइन। अनि श्रम संस्कृति पार्टीले क्युआरबाट उठेको पैसा श्रम संस्कृति पार्टीमा यति, कोका खानेपानीमा यति खर्च, दार्चुलाको झोलुङ्गे पुल बनाउँदा यति खर्च भनेर ठाउँ ठाउँमा खर्च गरिरहँदा चाहिँ त्यो क्युआर पार्टी हुने, त्यो किन त्यस्तो हुन्छ होला?
यस्तो छ त्यो, किन भन्दाखेरि मान्छेहरू राजनीतिमा पनि कति कुराहरू त प्रतिशोधको भावना पनि लिन्छ, विचार लिएर अगाडि बढ्छ होइन। तर अब एक हिसाबले ठाडो हिसाबमा भन्नु पर्दाखेरि त तपाईँलाई मैले सहयोग गरेँ, अरूलाई के टाउको दुखाइ,
अहिले त अहिले हेर्नु है तपाईँको
टाउको दुखाइ हुन्न हुनुपर्ने होइन। तर अझै के हो त भन्दाखेरि दाताहरूले दिँदै गर्दाखेरि पनि त्यो चाहिँ पारदर्शी होस् है भन्दाखेरि हिसाब त राख्नुपर्छ होइन।
हो होइन, दाताले खोजे पनि नखोजे पनि पारदर्शी हुनु पर्यो।
त्यो चाहिँ राम्रो पक्ष हो। तर अरूले हुनु पर्यो, तर
दाताले त अहिले के गर्न थालेका छन् भन्दाखेरि मैले यति हजार पैसा पठाइदिएको छु, यो चाहिँ मासु चिउरा खाऊ, मैले यति हजार पैसा पठाएको छु, यो चाहिँ चाहिने के अरे के च्याङ्रा साङ्रा किनेर बङ्गुर किनेर खाऊ भनेर शीर्षक तोकेरै पठाउन थालेको छ अहिले।
भने तोकेर
अरूले जुन सहयोग नगर्ने थिए ती सहयोग नगर्नेहरूले खोज्न थालेपछि होइन, मेरो स्वेच्छाले गरेको सहयोग हो, यो मेरो यति पैसाले तिम्रो मासु चिउरा खाऊ है श्रमदान गर्नेहरू भनेर शीर्षक तोकेरै पठाउने गरेका छन्।
हो हो
यद्यपि दाताले खोजे पनि नखोजे पनि अडिट गर्नु पर्यो होइन, सार्वजनिक हिसाब किताब देखाउनु पर्यो भन्ने चाहिँ होइन त।
हो, त्यो त गर्नुपर्छ, किनभने पारदर्शी भन्ने कुरा त अत्यन्तै महत्त्वपूर्ण हुन्छ। अहिले जेनजीले यो मुभमेन्ट आएर यो अवस्था आएको पनि त्यही अपारदर्शीको कारणले गर्दाखेरि हो, भ्रष्टाचारको कारणले गर्दाखेरि हो।
हो हो
गर्दाखेरि अब अहिले मान्छेले लालछना लाउँछ, अनेकका चाहिँ भाष्य पैदा गर्छ, त्यो कुराहरू चाहिँ एक ठाउँमा रह्यो। तर सत्य यथार्थ के हो भन्दाखेरि चाहिँ अब काम गर्यो गरेन त, पैसा त दियो, सहयोग त गरियो, त्यो चिज बन्यो बनेन भनेर सबैले चाहिने त्यो
सम्पन्नलाई पास्टर बनाइरहँदाखेरि होइन, आरोप लगाइरहँदाखेरि हुन त उहाँ पास्टर होइन, ती पास्टरको आरोप आउनेहरूलाई पनि थाहा छैन कि पास्टर हुनलाई के के गर्नुपर्छ, के हुनुपर्छ होइन, कति अध्ययन गर्नुपर्छ भन्ने कुरो तिनीहरूलाई थाहा छैन।
होइन हो
ती थाहा नभएरै बोलेका हुन् होइन। तपाईँको धर्मगुरु त्यति सजिलै बनिँदैन, त्याग हुनु पऱ्यो, तपस्या हुनु पऱ्यो होइन, साधना हुनु पऱ्यो, अनि मात्रै बन्ने हो होइन।
हो हो
पास्टर पनि एउटा गुरु नै हो।
हो
अब त्यस्तो थाहा नहुनाले हर्कसँगले पास्टर पास्टर भनिराखेका छन्। तर यद्यपि हर्क साम्पाङ आएर पशुपतिमा जानुहुन्छ, स्वयम्भूमा जानुहुन्छ, बौद्ध जानुहुन्छ, आफ्नो कुलपित्र मान्नुहुन्छ होइन, प्रकृति पूजाको उहाँ सुम्निमा पारोङको प्रतिमा बनाउँदै हुनुहुन्छ विशाल, कसैले गर्न नसकेको आजसम्म खुङ्खार मै हुँ पहिचानवादी भन्नेहरूले पनि गर्न नसकेको काम चाहिँ गर्दैछ। अरू चाहिँ ठुलो ठुलो डङ्का मात्रै पिट्छन्, हामी पहिचानवादी हो भने छाती पिट्छन् होइन, सडक आन्दोलन गर्छन्, तर पहिचानको निम्ति काम चाहिँ के के गर्यो भन्दाखेरि माखो मारेको छैन ती पहिचानवादी भनिनेहरूले।
पिट्छ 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 हो एकदम एकदम
तर हर्क साम्पाङले नबोली नबोली त्यहाँदेखि सुम्निमा पारोङको प्रतिमा बनाउँदै हुनुहुन्छ होइन।
हो।
अब यस्तो मान्छेलाई पास्टर पास्टर भनिराखेका छन्। अब अहिले चाहिँ फेरि एकजना सामाजिक सञ्जालमा एउटा चर्चा छ, हर्क साम्पाङ अब पास्टर मात्रै होइन राष्ट्रिय पास्टर भनेर पनि कसैले भनिराखेको छ, हर्क साम्पाङले त्यसो नभन्नुहोस् भनेर आपत्ति जनाएको अवस्था हुन्छ। त्यो के हो? त्यो हेर्नु, त्यो भिडियो हेर्नुभयो तपाईँले?
त्यो चाहिँ हेरेको छैन। तर के हो भन्दाखेरि तपाईँको विरोधमाथि विरोध मात्र हो त्यो।
होइन, विरोधमाथि विरोध हो, ठिक छ, तर जो त्यो भिडियोमा देख्यो के हर्क साम्पाङ अब पास्टर मात्रै होइन राष्ट्रिय पास्टर हो भन्ने चाहिँ त्यो आफ्नै स्वविवेकले भन्यो कि होइन, कसैले भन्न लगाइयो कि?
जति विरोध गर्छन् कि मैले अघि
यो भन्दाखेरि हर्क साम्पाङलाई चाहिँ अलिकति अझै उसको खुट्टा तान्न सजिलो हुन्छ, उसलाई गिराउन सजिलो हुन्छ भन्ने इन्टेन्सनले भन्यो कि अन्जानवश भन्यो कि के हो भन्ने कुरो क्या।
ए अच्छा, त्यो मैले हेरेको छैन। तर म के भन्छु भन्दाखेरि नेपालको संविधानमा पनि के उल्लेख भएको छ भन्दाखेरि तपाईँको धर्मनिरपेक्षता छ। त्यही मानेर अहिले संसदमा सबै पार्टीहरू चुनाव जितेर आउनु भएको छ होइन। अब ती पार्टीबाट आएका साथीहरूले त पक्कै त्यो भनेन होला। अब त्यो बाहिरका चम्चेहरूले, झोलेहरू हुन्छन् नि, अब ती साथीहरूले चाहिँ सायद चलायमान कसैले चाहिने यसो भन्दै यसो गर्दै भनेर केही पनि प्रलोभन देखाएर पनि गर्न सक्छ। र यो पार्टी अब माथि जाँदैछ, यसलाई बिगार्नुपर्छ, जति विरोध गर्यो यिनीहरूलाई खच्काउनुपर्छ, अनि मात्र समाप्त पार्न सकिन्छ र हाम्रो पार्टी अगाडि बढ्छ भन्ने हिसाबले पनि कति चाहिँ त्यो किसिमको चाहिने भित्री रणनीति गरेर चलखेल गर्न सक्छ। तर मलाई लाग्छ त्यसले कुनै पनि चाहिने केही पनि हुनेवाला छैन। किन भन्दाखेरि उहाँ पास्टर पनि होइन, राष्ट्रिय पास्टर पनि बन्ने होइन, बन्दाखेरि प्रधानमन्त्री बन्ने हो मुलुकको अब होइन।
राष्ट्रिय प्रधानमन्त्री।
तर अब राष्ट्रिय प्रधानमन्त्री, देशको प्रधानमन्त्री बन्ने हो। अब त्यो पास्टर त्यो पनि राष्ट्रिय अब पुर्याइसक्यो होइन। अब त्यो त अन्तर्राष्ट्रिय पनि भोलि चाहिने पपहरू छन् नि त क्रिस्चियनको, अब त्यस्तो पनि भन्नु सक्ला।
हो हो
मान्छेले बोल्नलाई फ्री छ भन्दैमा कति बोल्नुपर्ने, के बोल्नुपर्ने, के नबोल्नुपर्ने भन्ने त त्यो त बोल्नेले बुझ्नु पऱ्यो नि त। बोल्नु त छुट छ भन्दैमा मन परी बोल्ने। अब यसलाई पनि कानुन कठघरामा ल्याउनु पर्ने बेला भएको छ कि कानुन संशोधन गरेर ल्याएर त्यो जे पायो त्यही बोल्नेलाई चाहिँ कि प्रमाणसहितको बोल्नु पर्यो होइन। नभए तपाईँको मन परी मलाई कोही कसैको चाहिने बाटोमा हिँडिरहेको मान्छे मन पर्यो, मैले मन परी भनेर बोलेर पाइन्छ, त्यो छुट नहुनु पर्ने हो होइन। संविधानमा उल्लेख गरेर अथवा संशोधन बनाएर कारवाही गर्नुपर्छ क्या यस्ता मान्छेहरूलाई जस्तो लाग्छ।
अब तर तपाईँहरूको पार्टीमा अहिले जुन तपाईँहरू अहिले श्रम संस्कृति पार्टीमा हुनुहुन्छ, तपाईँहरू सबै श्रमदाता हुनुहुन्छ। अब श्रम संस्कृति पार्टीमा चाहिँ कतिपय यस्ता पात्रहरू देखिएका छन् जसले चाहिँ केही पैसाको लोभमा होइन, यो त राई लिम्बू हो, भावना बगेर सहयोग गरिहाल्छ, मोबाइल दिन्छ, के अरे घडी किनिदिन्छ, क्यामेरा किनिदिन्छ, पैसा दिन्छ भनेर आएर 2-4 दिन उफ्रिन्छन्। श्रम संस्कृति जिन्दाबाद, हर्क साम्पाङ जिन्दाबाद, श्रमपिता हर्क साम्पाङ जिन्दाबाद भन्दै उफ्रिन्छन्, अघि पछि नाच्छन् होइन, बुरुक बुरुक बुर्कुसी पनि मार्छन्। तर त्यस्ता बुर्कुसी मार्नेहरू केही आफ्नो स्वार्थ पूर्ति भइसके पछाडि केही 2-4 हजार 2-4 लाख पैसा कसैले दियो भने अथवा केही सामान पाएपछि फेरि श्रम संस्कृति पार्टी छोडेर गएर सत्तो शराब गर्न पनि पछि पर्दैन। त्यस्ता पात्रहरू थुप्रै देखिएको छ आज होइन। कोही त्यस्ता छोडेर गयो होला, पार्टीमा आए, 2-4 हजार पैसा पाए, 2-4 पैसा कमाए, 2-4 दिन मासु भात खाए अनि गए। कोही अझै पनि पार्टीभित्रै पनि छन्। यस्ताहरूलाई चाहिँ के भन्छ, यस्ता तत्त्वहरूलाई चाहिँ?
अब पार्टीभित्र तपाईँको विभिन्न किसिमका मानिसहरू हुन्छौँ, सबै राम्रा भन्ने हुँदैन, कोही त्यस्ता पनि छ, घुसपैठ त भइहाल्छ। तर अब त्यस्ता किसिमको छ भने त्यसलाई पार्टीले कारवाही गर्नुपर्छ होइन। किनभने पार्टीको विचार, नीति, सिद्धान्त, कार्यशैलीहरू विपरीत काम गरियो भने त्यो त गलत भइहाल्यो नि।
होइन, तपाईँको पार्टीले
त्यो गर्ने त्यस्तो मान्छेहरूलाई त कारवाही पक्कै पनि हुनुपर्छ भन्ने।
होइन, कारवाही गर्नु त अहिले पार्टीको यहाँले भनिहाल्नुभयो, पार्टी राष्ट्रिय पार्टी बनिसकेको अवस्था छ, नेपाल पूर्वदेखि पश्चिमसम्म फैलिएको छ।
पैसा
अहिले कहाँनिर कुन तहको मान्छेले के गर्दैछ भनेको सबै कुरा पार्टीलाई जानकारी पनि नहोला। त्यो चाहिँ दाताहरू पनि अलिकति सजग हुनुपर्ने हो कि
त्यो त अब दाताहरू त मलाई लाग्छ दाताले कसलाई दियो, के का लागि दियो, किन दियो भन्ने कुरा त दाता त पक्कै सचेत भएरै दिनु भएको छ।
एकद्वार प्रणाली लागू हुनुपर्ने हो कि अब?
अब तपाईँले भन्नुभएको जस्तै एकद्वार प्रणाली भए त त्यो त तपाईँको अति असल हो। अब भएन भने कति चाहिँ नि आफ्नो मान्छे मार्फत पनि गरिन्छ, जस्तै त्यहाँ विकास गरिन्छ। जस्तै मैले अहिले अस्ति मात्र मामाले, मेरो क्याप्टेन मामा क्याप्टेन भवानी शङ्कर राई स्विडन बेलायतमा बस्नुहुन्छ, उहाँले तल हाम्रो शिवदेवी राईज्यू धरानमा हुनुहुन्छ, उहाँहरू बिचमा भएर मलाई फेरि सम्पर्क गरेर मैले चाहिँ नि ल सहयोग गर्नुपर्छ भनेपछि उहाँले पनि गर्नुभयो, तल उहाँले पनि पहल गरिदिनु भयो, 50,000 पठाइदिनु भयो। मैले मेरो मिसेसको नामबाट फेरि अब शिवदेवी राई धरानमा उहाँले मिडियै गरेर हस्तान्तरण गर्नुभएको छ, उहाँकोमा पठाइदिउँ। अनि त्यो मैले चाहिँ ब्याङ्कको चाहिँ नि त्यो ऊ चाहिँ मैले राखेको छु होइन। अनि त्यो चाहिँ फेरि उहाँले फेरि उहाँ झोलुङ्गे पुल निर्माण गर्दै दार्चुलामा बनाउँदै गरेकोलाई चाहिँ खाजा नास्ताहरू खुवाउने भन्ने हिसाबले त्यो शीर्षक नै त्यही थियो। अनि त्यो हिसाबले उहाँले उहाँ त पठाइदिनु भएको छ। अब यस्तो ढङ्गले गयो भने त सबै सचेत भएर जाँदा त ठाउँमा पुग्छ। अब बिचबिचमा जसलाई पाए त्यसलाई भयो भने चाहिँ त्यो अनियमितता पनि हुनसक्छ, तर त्यस्तो छैन होला। तर हिजो अस्तिको दिन मात्र मैले फेरि दिप्रुङ चुइचुमामा कसको घर जल्यो बनाइदिनु पर्ने अनि जस्ता छाइदिनु पर्ने भनेर युवराज राई, म भतिज भन्छु, उहाँ धरान हुनुहुन्छ ट्याम्माको, उहाँले चाहिँ नै जस्ता हालिदिनु पर्ने भनेर ल त कति गरौँ भन्दै अनि 3100 है भनेर पठाइदिएँ होइन।
ए
भनेपछि अब यस्ता कुरा त्यो लाउँछ लाउँदैन भन्ने कुरा त भोलि पर्सि हामीले हेर्नुपर्ने हुन्छ, विचार गर्नुपर्ने हुन्छ। त्यो चाहिँ अहिले बृहत्तर राष्ट्रिय पार्टी भएको हिसाबले काम भइरहेको छ, आफ्नो आफ्नो मातहतबाट आएको छ, तर त्यो इमान्दारी भएर त्यहाँ जुन ठाउँमा पुग्नुपर्ने त्यो पुग्यो भने त अत्यन्तै चाहिने राम्रो भइहाल्यो।
राम्रो हो।
अब कहीँ कतै त्यस्तै एकाध मान्छे मात्र फटा हुन्छ, त्यस्तोले चाहिँ नै नपुर्याउन सक्छ। त्यसको लागि चाहिँ तपाईँको पछि चाहिने छानबिन गरेर वान डोर प्रणाली गरियो भने त्यो चाहिँ अत्यन्तै सही हुन्छ।
होइन, अब तपाईँहरूको पार्टीको काम राम्रो छ, मान्छे पनि राम्रै छन्, यद्यपि पार्टीलाई पछि आघात पुर्याउने भनेको चाहिँ यही सहयोगले हो। यो जुन क्युआर थापेर जुन अहिले चन्दा सङ्कलन गरिरहेको अवस्था छ, यही चन्दा सङ्कलनले नै पछि गएर पार्टीलाई अप्ठ्यारो पार्ने हो, पार्टीलाई सक्ने हो भनेर पनि भनिराखेका छन् कि तपाईँलाई यो लाग्छ पछि गएर तपाईँको श्रम शक्ति पार्टी सक्ने भनेको यो चन्दा सङ्कलनले नै हो भन्ने लाग्छ?
यस्तो भयो भने त चन्दा आतङ्क पनि छ, किनभने यो त हामीले भोगिसकेका छौँ नि त, द्वन्द्वकालमा पनि भोगिसकेका छौँ। त्यस कारणबाट के हुन्छ भन्दाखेरि
अब चन्दा नउठाउनु श्रम संस्कृतिले
होइन, सहयोग गर्छु भन्ने मान्छेलाई त किन किन गर्छस् भन्ने त हुँदै भएन होइन।
होइन, बाध्यता त पारिएको छैन कसैलाई, आह्वान गरिएको छ, स्वेच्छाले गर्छन्।
बाध्यता केही छैन, तपाईँको स्वेच्छा स्वस्फूर्त काम गर्छु भन्छ भने किन गरिस् किन भन्ने।
तर होइन, स्वस्फूर्त स्वेच्छाले सहयोग गर्ने थुप्रै छन्, अझै पनि गर्लान्, तर भोलि गएर राज्यले अप्ठ्यारो पार्छ, पनि भन्छन् क्या, यो बढी चन्दा सङ्कलन गरिरहँदाखेरि होइन पारदर्शिताको कुरा आउँछ, अनि के अरे यो आय व्ययको कुराहरू आउँछन् होइन।
होइन होइन, त्यो ठिक छ, त्यो यस्तो छ। मलाई पनि लाग्छ अब के छ भने तपाईँको जस्तै अहिले उदाहरणकै लागि झोलुङ्गे पुल बन्यो होइन, कति दाताहरूबाट आयो त्यो त पक्कै पनि त्यहाँ डाटा त राखेकै छ, हिसाब कति पैसा आयो कति खर्च भयो, आय व्यय त राख्नु पऱ्यो नि त।
दार्चुलामा हो हिसाब किताब होला। हो हो
अब अनि दाताहरूलाई पनि सुनाउनु पऱ्यो, सबैलाई सार्वजनिक गर्नु पऱ्यो, सार्वजनिक सुनवाई त हुनु पऱ्यो नि त।
हो हो हो
त्यो आइसके पछाडि अब त्यो त्यहाँ दिएको पैसा पनि सबै सक्नुपर्छ भन्ने भने उब्रियो अरे उदाहरणको लागि। अब त्यो चिज चाहिँ फेरि कुनै ठाउँमा श्रम गर्दाखेरि पार्टी मार्फत नै त्यो काम गराउनु पऱ्यो क्या। त्यसो हो भने विकास पनि भएर अगाडि बढिराख्यो, काम पनि भइराख्यो, पारदर्शी पनि हुँदै गयो। अनि तपाईँको के हो भन्दाखेरि पछि पार्टीले अडिट गर्दाखेरि पनि त्यो सहज सरल हुन्छ। अब अर्को चाहिँ तपाईँले भन्नुभएको सबभन्दा चाहिँ तपाईँको क्युआरको कुराहरू पनि घरिघरि मान्छेले उठाएको सुन्छु। क्युआर मलाई लाग्छ त्यो क्युआर पार्टीकै चाहिने केन्द्रीय कोषमा कहिले कहिले त्यो पक्कै पनि छैन होला पुरै चाहिँ। अब त्यो पनि एउटा क्युआर भनिसकेपछि त्यो राख्न सकियो भने वान डोर प्रणाली नै हुन्छ।
ए
किनभने क्युआर केन्द्रको एउटा छ, त्यही क्युआर चाहिँ जस्तै तपाईँले म सहयोग गर्छु भन्नुभयो भने मलाई लो यो क्युआर छ, यो हाम्रो पार्टीको केन्द्रीय चाहिने कोषाध्यक्षको उसमा केन्द्रको कोषमा जाने क्युआर हो, योबाट तपाईँ गरिदिनुहोस् भनेर सिधै गइगयो।
अनि फेरि तपाईँ जस्तै नि राष्ट्रिय स्वतन्त्र पार्टीले क्युआर थापेर सहयोग उठाउँछ, त्यो क्युआर पार्टी हुँदैन। श्रम संस्कृति पार्टीले क्युआर थापेर सहयोग सङ्कलन गरेर विकासको योजनामा खर्च गर्छ अनि क्युआर पार्टी हुन्छ कि। मैले भन्न खोजेको जस्तै नि राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेले तत्कालीन अवस्थामा राजकोट हस्पिटल बनाउँदा पनि क्युआर थापेरै पैसा उठाएरै उनले हस्पिटल बनाएको हो होइन।
त्यो त हुन्छ। हो हो।
अनि अर्को पछिबाट तपाईँको के अरे रवि लामिछाने जेलमा हुँदाखेरि प्रतिशोध साधियो भनेर जुन हस्ताक्षर सङ्कलन गरिरहेको अवस्था थियो, त्यो हस्ताक्षर सँगसँगै क्युआर पनि राखिएको थियो। क्युआरमा पनि धेरै थोर चाहिँ सहयोग उठिरहेकै थियो, तर ती उठेका पैसाहरू कहाँ खर्च भयो भनेर नदेखाउने थियो रासपा होइन। अनि श्रम संस्कृति पार्टीले क्युआरबाट उठेको पैसा श्रम संस्कृति पार्टीमा यति, कोका खानेपानीमा यति खर्च, दार्चुलाको झोलुङ्गे पुल बनाउँदा यति खर्च भनेर ठाउँ ठाउँमा खर्च गरिरहँदा चाहिँ त्यो क्युआर पार्टी हुने, त्यो किन त्यस्तो हुन्छ होला?
यस्तो छ त्यो, किन भन्दाखेरि मान्छेहरू राजनीतिमा पनि कति कुराहरू त प्रतिशोधको भावना पनि लिन्छ, विचार लिएर अगाडि बढ्छ होइन। तर अब एक हिसाबले ठाडो हिसाबमा भन्नु पर्दाखेरि त तपाईँलाई मैले सहयोग गरेँ, अरूलाई के टाउको दुखाइ,
अहिले त अहिले हेर्नु है तपाईँको
टाउको दुखाइ हुन्न हुनुपर्ने होइन। तर अझै के हो त भन्दाखेरि दाताहरूले दिँदै गर्दाखेरि पनि त्यो चाहिँ पारदर्शी होस् है भन्दाखेरि हिसाब त राख्नुपर्छ होइन।
हो होइन, दाताले खोजे पनि नखोजे पनि पारदर्शी हुनु पर्यो।
त्यो चाहिँ राम्रो पक्ष हो। तर अरूले हुनु पर्यो तर
दाताले त अहिले के गर्न थालेका छन् भन्दाखेरि मैले यति हजार पैसा पठाइदिएको छु, यो चाहिँ मासु चिउरा खाऊ, मैले यति हजार पैसा पठाएको छु, यो चाहिँ चाहिने के अरे के च्याङ्रा साङ्रा किनेर बङ्गुर किनेर खाऊ भनेर शिशु तोकेरै पठाउन थालेको छ अहिले।
भने तोकेर
अरूले जुन सहयोग नगर्ने थिए यी सहयोग नगर्नेहरूले खोज्न थालेपछि होइन, मेरो स्वेच्छाले गरेको सहयोग हो, यो मेरो यति पैसाले तिमीहरू मासु चिउरा खाऊ है श्रमदान गर्नेहरू भनेर शीर्षक तोकेरै पठाउने गरेका छन्।
हो हो हो
यद्यपि दाताले खोजे पनि नखोजे पनि अडिट गर्नु पर्यो होइन, सार्वजनिक हिसाब किताब देखाउनु पर्यो भन्ने चाहिँ होइन त।
हो, त्यो त गर्नुपर्छ, किनभने पारदर्शी भन्ने कुरा त अत्यन्तै महत्त्वपूर्ण हुन्छ। अहिले जेनजीले यो मुभमेन्ट आएर यो अवस्था आएको पनि त्यही अपारदर्शीको कारणले गर्दाखेरि हो, भ्रष्टाचारको कारणले गर्दाखेरि हो।
हो हो हो
गर्दाखेरि अब अहिले मान्छेले लालछना लाउँछ, अन्यका चाहिँ भाष्य पैदा गर्छ, त्यो कुराहरू चाहिँ एक ठाउँमा रह्यो। तर सत्य यथार्थ के हो भन्दाखेरि चाहिँ अब काम गर्यो गरेन त, पैसा त दियो, सहयोग त गरियो, त्यो चिज बन्यो बनेन भनेर सबैले चाहिने त्यो रेखदेख गर्ने जिम्मा त त्यो दाताको मात्र होइन, त्यो गाउँको मान्छेको पनि हो, सरकारको पनि हो, सबैले हेर्ने हो नि त, हेरिसकिहालिन्छ नि। त्यो चिजहरू हो। क्वालिटीको भयो भएन, काम गर्यो गरेन, त्यो त त्यसरी पनि प्रश्न छ नि त, काम भएको छ। अब त्यो खर्चमा पछि त्यो पनि चाहँदाखेरि ल्याउनुहुन्छ पक्कै पनि होइन, डाटासहितको ल्याउनुहुन्छ नि त, कति त्यो यति उठ्यो, यति खर्च भयो, यति बाँकी छ भनेर त आउला नि त। तर मान्छे अब यसरी नै सबै चिजहरू सिद्ध्याउने भए होइन, उहाँहरू अगाडि बढ्ने भयो, काम गरे गरे, विकास गरे गरे, श्रम गर्नु पर्दो रहेछ, हप्तामा एक दिन दिउँ देशको लागि भन्दाखेरि सबै जनता लाग्दो रहेछ, भोट पनि दिने भयो, नोट पनि दिने भयो, सबै सिधै दिने भयो, हामी त सकिने भयौँ भनेर आत्तिएको मात्र हो त्यो त, आत्तिएको आत्तिएको छ, एकदम आत्तिएको छ, त्रसित छन् सबै।
ए हात्तीको मात्रै है, अरू केही होइन।
अब जनताहरू फेरि अहिले त्यो एकदम लालायित भएका छन्, त्यो कामप्रति चाहिने उहाँहरू आकर्षित छन्, किनभने कहिले 84 84 84 भनिरहेको छ, त्यो आउँछ र सबै चाहिने श्रमतिर, श्रम संस्कृति पार्टीलाई जिताएर अनि विकासमा हामी लगाउँ, भ्रष्टाचारको चाहिँ चाहिने जरो उखेल्नुपर्छ भनेर मान्छे लागिरहेको त हामीले सुनेकै छौँ, देखेकै छौँ, त्यो मात्र हो।
नो। ओके, अब अहिले तपाईँहरूको पार्टी अध्यक्षकै नामसँग जोडिएर हर्कवाद भन्ने पनि अहिले आएको छ चलन, हर्कइजम भन्ने होइन।
हो हो
हुन त यहाँनिर अहिले तपाईँको बिपीको समाजवाद होइन, अनि मदन भण्डारीको बहुदलीय जनवाद होइन लगायतहरू नेपालमा फेल भइसकेको अवस्था छ।
हो धन्यवाद।
फेरि हर्कवाद चाहिँ अब कसरी सक्सेस हुन्छ भन्ने प्रश्न उठिरहेको अवस्थामा चिनजानकै एकजना मदन राई भन्ने हुनुहुन्छ, उहाँले चाहिँ हर्कवाद भनेको केही पनि होइन, यो शब्दजाल हो भनेर टिप्पणी गर्नुभएछ। तपाईँले चाहिँ कसरी बुझ्नु भएको छ हर्कवादलाई? अनि मदन राईले भने जस्तै के हर्कवाद चाहिँ शब्दजाल मात्रै हो, अरूले लेखिदिएको किताब हो यो, यसमा राजनीतिक ज्ञान पनि छैन, केही पनि छैन, यो शब्दजाल हो भने जस्तै त्यस्तै नै हो त? के बुझ्नु भएको छ हर्कवादको विषयमा?
अब हर्कवाद भनेको तपाईँले अघि भनिहाल्नुभयो, धेरै वादहरू हेरियो सुनियो होइन, केटाकेटी हुँदादेखिको चाहिने माओवाद, लेलिङवाद, चाहिने यस्ता चाहिने नेपालको मार्क्सवाद होइन, अब यता तपाईँको आएर अहिले भनिहाल्नु भयो नि बिपीको समाजवाद, यता आएर बहुदलले
हो, मार्क्सवाद, बिपीको समाजवाद, मदन भण्डारीले गरेको बहुदलीय जनवाद,
जनवाद कुराहरू सबै हेरिसक्यो, भोगिसक्यो क्या तपाईँको होइन। अब के हो भन्दाखेरि तपाईँको अब हर्कवाद भने चाहिँ उहाँले प्रष्ट छ त, जस्तै श्रम, संस्कृति, प्रकृति र प्रविधि भनेको छ, त्यो चाहिँ जीवनमा अति आवश्यक पर्ने चिजहरू
हो, प्रकृति, संस्कृति अनि प्रविधि।
प्रविधि होइन। अब यो चिजहरूबाटै हाम्रो जीवन चल्छ होइन, चलायमान हुन्छ। अनि यहीबाट चाहिने श्रम गरेर चाहिने आर्थिक आर्जन गर्ने, त्यहीँबाट चाहिने विकास पनि गर्ने, त्यहीबाट एकै ठाउँमा काम गरिसके पछाडि त तपाईँको गरिब धनी अथवा विभेदहरू त कम हुन्छ, सँगै हिँडिसके पछाडि त होइन, सँगै काम गरे पछाडि। अब यसको अन्त्य गर्नु र उसको के हो मलाई लाग्छ भन्दाखेरि त्यो सबै बातहरू हेर्दै गर्दा उहाँको यो चाहिँ चाहिने श्रम गरेपछि त पसिना आउँछ, पसिनाको सुगन्ध हो हर्कवाद। अब कामै नगरी संसारको कुनै पनि ठाउँमा तपाईँको, म त 25-30 वटा देश घुमेँ भनिसकेँ नि, बसेर खाने ठाउँ कहाँ छ मैले त देखिनँ।
हो भनेपछि मदन राईले बुझेको गलत हो होइन?
त्यो त अब उहाँले कसरी
मदन राईले त शब्दजाल मात्रै हो भन्नुभएको छ क्या।
उहाँले त्यही त मैले बिस्तारै आउँदै थिएँ। अब उहाँ पनि कृषि विज्ञ एकदम विद्वान मान्छे नै हुनुहुन्छ होइन, हाम्रो चाहिने आदरणीय व्यक्तित्व हुनुहुन्छ। कसरी त्यस्तो बोल्नुभयो, कसैले अब उहाँ पनि मुडी हुनुहुन्छ, अब त्यो जे लाग्यो त्यतिखेर जे पायो त्यही त बोल्नु नहुनुपर्ने, एउटा चाहिने प्रष्ट र प्रमाणसहितको बोलीहरू बोल्दा राम्रो हुन्थ्यो होला जस्तो लाग्छ। अब उहाँलाई त्यो लाग्यो बोल्नुभयो, तर त्यो जाल साल कसले के यस्तो बुन्ने किसिमको त्यो शब्दको जाल मात्र हो भन्नु चाहिँ भएन। त्यो के अरे तपाईँको लप पर्दाखेरि अनेकौँ चाहिने जाल बुनेर ढाँटेर झुक्क्याएर म यस्तो उस्तो तिमीलाई यो गर्छु, आकाशको तारा झारिदिन्छु, यो बनाइदिन्छु, त्यो बनाइदिन्छु भने जस्तो त होइन नि त। यो त नितान्त व्यवहारमा भोलि उतारिहाल्नुपर्ने, गरिहाल्नुपर्ने, बोले पछाडि पुरा गरिहाल्नुपर्ने। अबको अहिलेको जेनेरेसनको अहिलेको समयको माग भनेको चाहिँ बोले कि पोल्यो, सकियो, काम गर्नुपर्छ।
हो।
सकिँदैन भने सकिँदैन, छोडिदिनु पर्यो। किनभने मैले भन्दैछु नि, ती तिनचोटि म माननीय उठ्दै गर्दा मैले खोटाङमा के बाँकी राखेको छु, स्कुल बनाइदिएको छु व्यक्तिगत, मसँग अथवा पैसा भएर होइन, तर त्यहाँ दिप्सुङ सुङदेलमा हामीले सबै भएर त्यतिखेर चाहिँ बनाएको छौँ हजुर त्यहाँ होइन।
हो, कुन स्कुल कुन बनाइदिनु भयो यहाँ? दिप्सुङ सुङदेला। ओके।
अर्को व्यक्तिगत फेरि मैले राजापानीमा बनाइदिएको छु, तल्लो सान्दे भन्ने ठाउँ होइन, म व्यक्तिगत, मसँग अथवा पैसा भएर होइन, होइन, तर शिक्षा र स्वास्थ्यबाट मान्छे वञ्चित हुनु हुँदैन है।
ए व्यक्ति पनि बनाउनु हो।
भन्ने हिसाबले लागेको हो नि त। अब मान्छेको कतिको घर जलेको छ, कति यहाँ बनाइदिएको छु, कतिको चाहिने भएको छ, सबैलाई कहीँ पनि मैले छुटाएको छैन होइन।
ए
अझ तपाईँको ऐतिहासिक भने त त्यही त सबैले त्यो सर्वविदितै छ।
हो, होइन, उहाँले धेरैपल्ट उहाँ हिसाबहरू करेक्सन गर्नुभएको छ होइन, बजेटको हिसाब करेक्सन गर्नुभएको छ, संविधानको धारा धारा फल्ना धारा अनुसार यस्तो हुनुपर्छ, फल्ना धारा अनुसार यस्तो हुन्छ भनेर चाहिँ उहाँ भनिरहनु भएको
अब छ अनि अब भनिराख्नु भएको छ। अब धरानको सन्दर्भमा पनि अहिले अरूले गफलाएर हुन्छ, करोडौँ करोड खर्च गरेर चाहिँ सर्वे गर्दाखेरि पानी पुगेको थिएन, उहाँले त्यसै बोकेर पुर्याउनु भयो होइन।
छ। हो हो,
अहिले त्यो खोलातिरको बगरतिरको चाहिने त्यो पार्कहरू हेर्नुहोस्, त्यो अर्को तपाईँको यता बनाएको छ वृद्ध उस पनि बनाउँदै हुनुहुन्थ्यो ज्येष्ठ नागरिक पार्क, यता अर्को चाहिने के त्यो, अनि अर्को तपाईँको पाठशाला के समथिङ
ज्येष्ठ नागरिक पार्क, श्रम संस्कृति पार्क, बहुभाषिक पाठशाला,
बहुभाषिक पाठशाला हेर्नुहोस्, फ्याक्ट्रीहरू चाहिने उत्पादन गर्दै हुनुहुन्थ्यो, सबै कुरा गर्नुभएको छ नि।
बेसार फ्याक्ट्री, बेसार फ्याक्ट्री चालु छ, तर अहिले साबुन फ्याक्ट्री चाहिँ तपाईँको यो धरान उपमहानगरपालिकाको नेतृत्व परिवर्तन भएको कारणले चलाएको छैन अरे भन्ने सुन्नुमा आयो।
छैन। अब तर त्यो त गलत हो नि,
तर जस्तै अहिलेको कार्यवाहक मेयर आन्द्र विक्रम बेकाले चलाउनु पर्ने हो, तर उहाँले चाहना गर्नु भएको छैन चलाउने, किनभने साबुन फ्याक्ट्री चलायो भने हर्क साम्पाङले यसको चाहिँ श्रेय पाउँछ होइन, जस पाउँछ भनेर होला सायद।
चलाउनु पर्यो। हो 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 हो। अब त्यो यस्तो छ सर, अब के छ भने तपाईँको नेपालमा विकास नहुनुको पछाडि पनि त्यो एउटा कारण हो। किन भन्दाखेरि युरोपतिर तपाईँको कुनै एउटा किसिमको अगाडिको चाहिने सरकारले एउटा योजना बनायो भने पछाडि आउने सरकारले त्यसलाई कार्यान्वयन गर्दै लान्छ, त्यसको चाहिने अन्तिम टुङ्गो पुर्याउँछ अनि विकास हुन्छ।
हो हो हो,
अब हाम्रो चाहिँ यस्तै कारण फल्नाले गरेको हामीले त्यहाँ गर्नु हुँदैन भनिसके पछाडि त त्यो त विकास भत्ताभुङ्ग भयो।
हो,
अब तपाईँको त्यति नै काम गर्नुलाई त खर्च फेरि डबल लाग्ने भयो नि, परेको छ
केही लगानी परिसकेको छ, अनि त्यो यो सरकार ढल्यो, अर्को सरकार आयो, अब त्यो केही लगानी भइसके केही लगानी लगाएर सुरुवात गरेको योजना त्यसलाई छोडेर अब फेरि नयाँ सुरुवाततिर जान्छ।
अनि भयो नयाँतिर जान्छ भनेपछि त्यो त फेरि तपाईँको लागत इस्टिमेट गर्नलाई, सर्वे गर्नलाई, सबै कुरा गर्दा त खर्च बेसी भइसक्यो, लाग्ने भयो नि त फेरि।
हो हो हो।
हो, त्यसो भए पछाडि देश डुबाउने यस्तै कारणले हो। यस्तै कारण चाहिँ के हो त भन्दाखेरि भ्रष्टाचार पनि यसरी नै चाहिँ मौलाएको
तपाईँ त तपाईँको लामो समय ब्रिटिस सेनामा काम पनि गर्नु होइन, त्यहाँको शासन बुझ्नु भएको छ, कसरी विकास हुँदो रहेछ भनेर बुझ्नु भएको छ, के फरक रहेछ त यहाँ नेपालमा पनि धेरै लामो समय यहाँ राजनीति गर्नुभएको छ, यहाँले पटक पटक चुनाव लड्नु भएको छ।
हो। हो हो
अब दुर्भाग्य भनौँ ठाउँमा चाहिँ पुग्नु पाउनु भएन जितेर होइन, अब जित्नुहुन्छ पक्कै पनि।
हो हो, हस्, धन्यवाद।
तर अब यहाँ पनि नेपालको राजनीति पनि मजाले बुझ्नु भएको छ, विदेशमा बसेर पनि तपाईँको यो गोर्खा फोर्समा, गोर्खा आर्मी, गोर्खा आर्मी, ब्रिटिस आर्मीमा काम गर्नुभएको छ।
ब्रिटिस आर्मी हो।
के अन्त हामी कहाँ न चुकिरहेको छौँ क्या, कहाँ कमजोर छ हाम्रो चाहिँ?
अब यस्तो छ सर, अब युरोपतिर भनिहालेँ म तपाईँको 25-30 वटा देश घुमेको हुनाले त्यो देशमा जाँदाखेरि म त्यहाँको आर्थिक, सामाजिक र शैक्षिक कुराहरूदेखि लिएर पर्यटकीय क्षेत्रहरू होइन, त्यहाँको सुरक्षाका कुराहरू सबै कुरा हामीलाई चाहिँ नै ब्रिफिङ हुन्छ जानुभन्दा पहिला। अब त्यो बेलायतकै सन्दर्भमा कुरा गर्दाखेरि त तपाईँको त्यहाँ त ह्युमन राइट्स मात्र होइन, एनिमल राइट्स भएको ठाउँ भनिसकेपछि त्यहाँ कसैले कसैलाई औँला त ठडाउनु पाउँदैन होइन।
हो, ए
त्यो अब्युज भयो भने त त्यो मलाई चाहिँ नै यसले चाहिँ हेप्यो भन्ने हिसाबको त्यो नियम हुन्छ त्यहाँ, त्यस कारण औँला ठडाउनु पाइँदैन।
ए ए ए
अब यहाँ चाहिँ तपाईँको औँला त होइन, मनपरी चाहिने गाली गर्दाखेरि पनि सबै चाहिने त्यही चुप मै चुप छ होइन। अब त्यो भएको हुनाले फरक त कता चाहिने आकाश पातालै छ। अब राजनीतिक सन्दर्भमा कुरा गर्दाखेरि उहाँ तपाईँको कोही चाहिने दुई चारजनाले प्लेग लिएर आएर बस्यो भने सरकारको विरोध गर्यो भने त्यसको तुरुन्तै चाहिने कार्यान्वयन हुन्छ। के कारण, विषय के हो, किन गरियो।
ए
अहिले तपाईँको भुपू एक दुईजना वृद्ध बुवा आमाहरूलाई चाहिने अल्डरसोटमा गोराले गर्यो नि तपाईँको काम, त्यो हेरेसमेन्ट गर्यो होइन, बुढो मान्छेलाई यसो के ज्याकेटले दलदल गरेको देखियो मैले।
हो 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 हो, हेरेसमेन्ट गर्छ।
अब त्यहाँको वडा कमिटीका त्यहाँका चाहिने मेयरहरू आएर माफी मागिसक्यो, माफी मागिसके त के अब चाहिने उहाँहरूले राजीनामै भए पनि हामी दिन तयार छौँ भनिसक्यो, तर त्यो मान्छेलाई पक्रिसक्यो।
हो हो हो,
भने पछाडि उहाँ त्यतिसम्म सचेत हुन्छ त्यहाँको मान्छेहरू होइन, त्यहाँका नेता नेतृत्वहरू। अब तपाईँको हाम्रो चाहिँ पक्ष प्रतिपक्ष भन्छौँ, फल्नाको त हो ढिस्काको त हो भन्छौँ, त्यो तरिकाले के भयो त भन्दाखेरि तपाईँको अन्यायमा पर्नेले पनि शक्तिको आडले गर्दाखेरि न्याय पाएको छैन होइन। हामी त न्याय र समानताको पक्षमा उभिरहन्छौँ नि त, जहिले पनि न्याय पाउनुपर्छ, गल्ती गर्नेलाई चाहिने सजाय पाउनुपर्छ भन्छौँ होइन, दुःखमा परेकालाई साथ सहयोग गर्नुपर्छ भन्छौँ।
हो हो हो।
त्यो भएको कारणले तपाईँको अब तपाईँ अर्को उदाहरण के छ भने कार्यालय कुनै कार्यालयमा तपाईँ काम पऱ्यो जानुभयो भने तपाईँको त्यहाँ हेल्प डेस्कमा अथवा रिसेप्सनमा गएर मेरो यस्तो छ भनेर हेल्प डेस्कमा गइसकेपछि तपाईँको समस्या यो हो, यो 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 भन्छ, कोही चिन्नु पनि पर्दैन, जान्नै पर्दैन। तर यहाँ त चिनेको छ भने एकछिनमा हुन्छ, चिनेको छैन भने त्यहाँदेखि एक घन्टामा हुने काम 2 दिन पनि लाग्न सक्छ। त्यो के हो त भन्दाखेरि त्यो कर्मचारी अथवा सिस्टम चाहिँ यहाँ नभएको कारणले जनताले दुःख पाएको छ। त्यो सिस्टम ल्याउनुपर्छ भनेर पनि म यहाँ लागेको हो।
अब जस्तै तपाईँ यो पार्टीमा आइरहँदाखेरि तपाईँहरूको पार्टी अध्यक्षले त अघि यहाँले भन्नुभयो कार्य सम्पादन न्याय सम्पादनको कुरा आइरहँदाखेरि तपाईँहरूको पार्टी अध्यक्ष त फेरि एकदम निर्मम हुनुहुन्छ अनि तपाईँ यसमा अवगतै हुनुहुन्छ। जस्तै उहाँकै तपाईँहरूकै पार्टी उपाध्यक्ष संस्थापक उपाध्यक्ष निलम्बन फेसबुकबाटै निलम्बन गर्नुभएको छ। अरूको पार्टीको हुन्थ्यो भने हाम्रो पार्टीको मान्छेले यस्तो गरेको छैन उस्तो गरेको छैन बचाउनेतर्फ लाग्थ्यो होला होइन, मुद्दा मामला गर्नेतिर लाग्थ्यो होला, हरेक कुरो लाग्थ्यो होला। तर तपाईँहरूको पार्टीको अध्यक्षले चाहिँ यो यदि उहाँले गल्ती गरेको छ भने कारवाही गर्नुहोस् भनेर पार्टीबाट अलग गराएर छोडिदिनुहुन्छ होइन। एउटा उपाध्यक्षले कारवाही गरेर गइसक्नुभयो, अरू अरू थुप्रैले तपाईँले पार्टीबाट चाहिँ नि साधारण सदस्य समेत नरहने गरी कारवाही गर्नुभएको छ। अब तपाईँहरू पनि त भोलि गएर होइन त्यस्तै अवस्था आउला होइन, त्यसमा के छ तपाईँ आत्मविश्वासै छ त? तपाईँले भोलि म गल्ती गरेँ भने सजाय भोग्न तयार छु, मेरो अध्यक्ष यस्तो यस्तो स्वभावको छ होइन भन्ने तपाईँहरू मानसिक रूपमा तयार हुनुहुन्छ?
अब यस्तो छ के मैले बुझेको छु भने उहाँसँग म पटक पटक बसिसकेको छु। त्यो बसेर उहाँको कार्यशैलीदेखि लिएर हामी त लामो समय चाहिने इलामको चुनावमा पनि सँगै चाहिने डकेन्द्र सिंह थेगिमज्यूलाई जिताउन भनेर हामी त्यहाँ लाग्यौँ पनि।
हो हो हो।
गर्दा मलाई के लाग्छ भने उहाँको सन्दर्भमा चाहिँ अब नबिराउनु नडराउनु टाइपको उहाँ हुनुहुँदो रहेछ। अब के छ भने गल्ती नगर्नु, गल्ती गर्यो भने त त्यसको केही न केही भागीदार त सजायको भागीदार त हुनुपर्छ होइन, त्यो छ।
हो।
अब त्यो मैले देखेँ फेसबुकमा दिएको देखेँ,
अनि उहाँ तपाईँको के अरे संसदमा यति धेरै कन्फिडेन्ट भएर बोल्नुको पछाडि पनि उहाँ कुनै ठाउँमा पनि चुक्नु भएको छैन होइन।
छैन छैन,
उहाँको गल्ती कमी कमजोरी भइदिएको हो भने उहाँ यति साह्रो रेभोल्युसन हुनुहुन्न थियो, यति आत्मविश्वासीहरू बोल्नुहुन्थ्यो। अरू नेतालाई पनि प्रतिपक्षी हुन मन छ होइन, अरू मान्छेलाई पनि यो यहाँनिर यो मिलेन भन्न मन छ, तर उहाँहरू विगतमा चुक्नु भएको छ, उहाँहरूले गल्ती गर्नुभएको छ, त्यो कारणले बोल्न सक्नुहुन्न होइन। तर हर्क साम्पाङले विगतमा केही कमी कमजोरी गलत प्रचार नगरेको कारणले नै उहाँ एकदम कन्फिडेन्ट भएर बोलिराख्नु भएको छ भन्छन् क्या।
त्यो त छ। कन्फिडेन्स दफा दफा केलाएर उहाँहरूले त्यहाँ प्रश्न गर्नुहुन्छ भने पछाडि अब त्यो नबुझ्ने मान्छेहरूको लागि चाहिँ यो प्रतिपक्षमा होइन धेरै बोल्यो भन्छन् होइन, तर त्यसले के देखिन्छ भन्दाखेरि त्यो अति आवश्यक रहेछ। त्यो त शिक्षा पनि हो, बाहिर बसेर टेलिभिजन हेर्ने मान्छेहरूको लागि, समाचार सुनेर बस्नेहरूको लागि पनि त्यो आवश्यक रहेछ। उसले चाहिँ प्रमाणसहितको दफासहितको कुराहरू राख्दो रहेछ, यो चिज रहेछ है, उहाँ त पक्कै ठिक रहेछ भन्ने सन्देश दिएको छ। अब अरूले बुझ्नेले त बुझ्नु पर्यो, बुझेकै छन्, नबुझ्नेको लागि चाहिँ त्यो बुझ्नेले प्रतिपक्षीहरूले यो गर्यो त्यो गर्यो, मिडियाले पनि त्यो चाहिँ त्यसरी भनिदिन्छ, त्यो मात्र हो जस्तो लाग्छ।
तर आज कतिपय राष्ट्रिय स्वतन्त्र पार्टी अर्थात् सत्ता पक्षकै माननीयहरूले हर्क साम्पाङलाई होइन खुब हामीलाई कानुन पढाउनुहुन्छ, तर उहाँ नै यसै यसै गल्ती गरेर गर्नुहुन्छ, लाइसेन्स रहेनछ, लाइसेन्स रिन्यू गर्नुहुन्न रहेछ, विभिन्न लान्छना लाग्ने गर्छ क्या।
हजुर, त्यो त मैले भनिहालेँ त। अब उहाँले अथवा श्रम संस्कृति पार्टीले उहाँले प्रतिपादन गर्नुभएको यो पार्टी अहिले उहाँको श्रम गरेर एक्लै चाहिँ नि धरानमा स्ट्रगल गरेर जनताको मन जितेर धरानको मेयर भएर माननीय भएर पार्टी खोलेर तपाईँको राष्ट्रिय पार्टी भइसकेको छ होइन।
हो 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 हो
भनेपछि त यसरी बुझ्नु पऱ्यो कि उहाँ सिङ्गल छैन है। अब पार्टीभित्र पार्टीको नेतृत्व हो, फेरि त्योभित्र पनि उहाँले गल्ती गरेको छैन, गर्दाखेरि पनि बोल्दाखेरि पनि तपाईँको साँच्ची प्रमाण सहितको चाहिने उ गरेर बोल्नुहुनेछ।
हो
गर्दो काम गर्दाखेरि पनि आफै भिड्ने हो होइन, फिल्डमा श्रम गर्ने हो। अब त्यही हो चाहिने जीवन र जगतको सन्दर्भ पनि उहाँले त्यसरी नै जोड्नु भएको छ। तर अब त्यो धेरै मिठा मिठा कुरा गर्ने, पहिला चाहिने को चलन चल्ती अनुसार बोल्दै हिँड्ने पार्टी काम नगर्नेहरूले त अब त्यो त उहाँहरूले अब चाहिँ नेक्स्ट चुनावमा त झन् साह्रो बढार्ने भयो भनेर डराएर त्रसित भएर पनि यस्तो कुराहरू त राखिहाल्छ।